तिरुपति बालाजी मन्दिर धाम निर्माणको लागि कार्तिक 1 गतेबाट हुन लागिरहेको चाहिँ सप्ताह महायज्ञको निमन्त्रणा बाँच्ने क्रममा हामीहरू चाहिँ कार्य समितिका अध्यक्ष सहित साथीहरू हिँडिरहेका छौँ।
अहिले कहाँ आइपुग्यौँ हामी?
अहिले चाहिँ हामी हाल नेपालगञ्ज चाहिँ वार्ड नम्बर 4 गणेशपुरमा हिँडिरहेका छौँ निम्ता दिने क्रममै र घर दैलो अभियान भनौँ।
घर दैलो अभियान।
सबै चाहिँ भक्तजनहरूले सहर्ष चाहिँ निम्ता स्वीकार्नु भएको छ र खुसी पनि जनाउनु भएको छ। र हामीले उहाँहरूलाई मन्दिर बनिरहेको ठाउँमा पनि एकपल्ट पुगिदिन र चाहिँ यज्ञमा चाहिँ सहभागी भइदिन, भगवानको चाहिँ कथा सुनेर चाहिँ अमृतपान गरिदिनु हुन अनुरोध गर्दै हिँडेका छौँ।
धन्यवाद। यतिखेर यो गणेशपुर क्षेत्रमा आइपुगेको दृश्य हामी भर्खरै मात्रै सुन्यौँ। यहाँ घर दैलोको निमन्त्रणा बाँड्ने क्रम जारी छ। सम्पूर्ण तिरुपति बालाजी मन्दिर धाम समितिका पदाधिकारी तथा सदस्यज्यूहरूको भजन कीर्तनको सहितमा चाहिँ कीर्तन सहित चाहिँ आज प्रचार प्रसारको कार्यक्रम सुरु भएको छ। आजबाट भजन म्युजिक सिस्टम सहित नेपालगञ्जको गणेशपुर क्षेत्रमा छौँ हामी। जाउँ जाउँ अगाडि जाउँ घर दैलो अभियानमा।
अब त्यो त हजुरकै वडामा हामीभन्दा पनि हजुरहरू जागेर लागिदिनुपर्छ, किनभने हामी त सुरुवात गऱ्यौँ होइन, सबै अपनत्व भनेको त त्यही वडाको 1 नम्बर र 18 हो नि त्यहाँ लाग्नुपर्ने। सबै साथीहरू उताबाट नै गरिराख्नु भएको छ, हजुर आउनु होला। यसो चाहिँ दिउँसोमा व्यस्त भए पनि बेलुकाको समय 7 देखि 10 बजीसम्मको कार्यक्रमहरू होइन त्यो हुन्छ, दिउँसोमा पनि कहिलेकाहीँ यसो मिलाएर है त।
नमस्कार।
यिनी भनेका दोस्रो पाटा हुन्, त्यो यो भनेको मेन पाटो भगवान्को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ।
यस नेपालगञ्ज क्षेत्रको गौरवको आयोजनाका रूपमा रहेको तिरुपति बालाजी मन्दिर धाम निर्माण कार्यमा सहयोग पुर्याउने पवित्र उद्देश्य राखी यही मिति 2081 साल कार्तिक 1 गतेदेखि 8 गतेसम्म बागेश्वरी मन्दिर परिसरमा आयोजना गरिने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई भव्य रूपमा सफल पार्नुहुन सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। प्रमुख कथावाचक नेपालकै प्रख्यात कथावाचक श्री श्रीनिवासाचार्यजी महाराज, आयोजक तिरुपति बालाजी मन्दिर धाम समिति नेपालगञ्ज बाँके।
हाम्रो कार्तिक 1 गतेदेखि 8 गतेसम्म हुन गइरहेको श्रीमद् भागवत महायज्ञमा सम्पूर्ण जनसमुदायहरूलाई भक्तजनको हिसाबले र आफ्नो धर्मको लागि आइदिनु हुन हार्दिक निमन्त्रण गर्न चाहन्छौँ। र त्यसैको प्रचार प्रसारको क्रममा आज हामी नेपालगञ्ज सेतु विकास चोकबाट पूर्व साइडमा गणेशपुरमा पुगेका छौँ र हाम्रो यो तिरुपति मन्दिर धाम समितिका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू रात दिन नभनिकन हामी यो कार्यमा लगनशील भएर लागिरहेको अवस्था छ। र यहाँहरू सम्पूर्ण नेपालगञ्जवासीको यो आफ्नै मन्दिर भएको हुनाले सम्पूर्णले यस मन्दिरमा जे जति सकिन्छ तन मन धनले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हजुरहरू जसरी नै आउनुपर्छ है, ल आइ फेरि पनि आउने ल। जय शिवाजी।
कार्तिक 1 गतेदेखि 8 गतेसम्म बागेश्वरी मन्दिर परिसरमा आयोजना गरिने श्रीमद् भागवत सप्ताह ज्ञान भव्य रूपमा सफल पार्नुहुन सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
है त।
प्रमुख कथावाचक नेपालकै प्रख्यात कथावाचक श्री श्रीनिवासाचार्यजी महाराज। आयोजक तिरुपति बालाजी मन्दिर धाम समिति नेपालगञ्ज बाँके।
तिमी कति कक्षामा पढ्छौ बाबु? ए टूमा। यहीँ हो? होस्टेलै पनि छ यसमा? ए यहीँ बस्छौ? घर कहाँ नि बाबु? रुकुम। अह, रुकुमदेखि आएर बसेर पढेका बाबुहरू रहेछन् बाबु नानी। ल राम्रोसँग पढ है कान्छा। देऊ तिमीले देऊ ल, सरलाई देऊ।
गराउन चाहन्छु। नियमित रूपमा कार्तिक 1 गतेदेखि
अहिले
ओम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको लागि पनि हार्दिक निमन्त्रण गर्दछौँ।
यो हामी यतिखेर यो आरती स्थलमा आइसकेका छौँ।
हाम्रा साथीहरू आउनु भएको छ, प्रचार चाहिँ थाहा छ।
यो बागेश्वरी मन्दिरको आरती स्थानमा
स्थानीय बागेश्वरी मन्दिरको परिसरमा रहने उहाँहरूको मलाई जानकारी छ। आज उहाँहरू प्रचारको क्रममा पनि आउनु भएको छ।
यहाँ आज उपस्थित
हार्दिकतापूर्वक उहाँहरूलाई यो महायज्ञ सफलताको प्रचार गर्ने क्रममा उहाँहरूको सफलता प्राप्त होस्।
भक्तजनहरू महानुभावहरूलाई आज निमन्त्रणा गर्ने कार्यक्रम रहेको छ।
माता बागेश्वरी र भोलेनाथले व्यक्तित्व कृष्णबहादुर श्रेष्ठजीको यहाँ आगमन छ। नातिसँग आउनु गर्नुहुन्छ नियमित रूपमा र यो विशेष गरेर नमस्कार गराउने उहाँको माता बागेश्वरी र भोलेनाथले कल्याणको कामना सहित उहाँहरू सबैको जय गर्न चाहन्छु। जय।
आइदिनु होला।
उहाँहरूलाई पनि हार्दिकतापूर्वक नमन र स्वागत गर्न चाहन्छु।
सपरिवार सबैजनालाई प्रचार प्रसार गरेर जे सकिन्छ कार्तिक 1 गतेबाट 8 गतेसम्म यहाँ। हजुर, धन्यवाद। यही मेला लागेको ठाउँमा। हजुर हजुर।
यही बागेश्वरी मन्दिर परिसर, यही मेला लागेको ठाउँ, ठ्याक्कै यही हो महायज्ञ आयोजना स्थल। हामी आरती हुने स्थलमा छौँ यतिखेर। ठ्याक्क आरती हुने स्थलभन्दा उतापट्टिको त्यो यो न्यु रोडसँग जोडिएको त्यो खाली क्षेत्र ठाउँमा चाहिँ जहाँ अहिले मेला लागिरहेको छ,
सबैले आरतीलाई प्रत्यक्ष रमाउनको लागि पनि रूपमा पनि मनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी आरतीलाई धार्मिक महत्त्वको साथ आफ्ना
त्यो पिङ घुमिरहेको छ, यसै ठाउँमा हो। अब यहाँ भक्तजनहरूको अब आगमन बिस्तारै बढ्दै गएको छ।
सम्झना गर्नुहोला भन्ने मलाई त्यसमा हामी सबैले लिएर आरतीमा
अब केही क्षणमा यो ठाउँमा पुरै भरिभराउ हुनेछ भन्ने लागेको छ हामीलाई।
प्रत्यक्ष सहभागी
सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक स्वागत व्यक्त गर्दै आज हाम्रो लागि निकै नै महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण पल, यस बागेश्वरी मन्दिरको महाआरतीका आज हामी 79औं संस्करणमा प्रवेश गर्दै गर्दा आजको शुभ साँझ रहेको छ 5:43। सम्पूर्ण भक्तजनहरूलाई चाँडोभन्दा चाँडो यस बागेश्वरी मन्दिरको प्राङ्गणमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
पुस्तकेभ्यो ब्राह्मणेभ्यो साधु शान्त गौमाता बागेश्वरी माताका प्यारा भक्तवृन्दहरू की, आजका महाआरतीका मुख्य कर्ता की।
महाआरती सुरु हुन लागेको छ अब भने।
ल ठिक छ। सिमरिन पौडेल र तथा।